हाजिरी जमानीमा अदालतबाट छुटेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सम्पर्कविहीन भएका छन्। उनीहरू सम्पर्कविहीन भएपछि उनीहरूको जिम्मा जमानी लिएका वकिललाई प्रहरीले जरिवाना तिराएको छ। अदालतमा मुद्दा गएपछि सम्पर्क हुने शर्तमा छुटेका उनीहरू अहिलेसम्म सम्पर्कमा नआएपछि जिम्मा जमानी लिने दुई वकिललाई 50-50 हजार रुपैयाँ जरिवाना तिराइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारीले मिश्र र राणाका वकिललाई जरिवाना तिराइएको पुष्टि गरेका छन्। उनीहरूलाई जरिवाना तिराएको बारे काठमाडौँ प्रहरी प्रवक्ता अपिलराज बोहराले भनेका छन्, हाजिरी जमानीमा लिएर बुझ्नेहरूले उहाँहरूलाई बुझाउन नसकेपछि दुवैजनाको वकिललाई 50-50 हजार रुपैयाँका दरले जरिवाना तिराइएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार अनुसन्धान अधिकृतले जरिवाना तोक्न सक्ने व्यवस्था उल्लेख छ। संहिताको दफा 15 मा हिरासतमा रहेका व्यक्तिलाई अनुसन्धान अधिकृतले छाड्न सक्ने व्यवस्था उल्लेख छ। यसरी छाडिएका व्यक्तिलाई जसले बुझेको हुन्छ पछि ती व्यक्तिलाई उपस्थित नगराएको अवस्थामा बुझिलिने व्यक्तिलाई जरिवाना गर्न सकिने उल्लेख छ। दफा 15 को उपदफा 4 मा उल्लेख छ। उपदफा 3 बमोजिम तोकेको समयमा त्यस्तो मानिसलाई उपस्थित नगराएमा हाजिर जमानी दिने व्यक्तिलाई अनुसन्धान गर्ने अधिकृतले 50,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। गत चैत्र 15 गते राजावादीहरूले तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनेपछि मिश्र र राणालाई प्रहरीले पक्राउ गरेको थियो। रवीन्द्र मिश्र र धवल शमशेर राणा दुवैलाई 2081 साल चैत्र 15 गतेका दिन काठमाडौँको तिनकुनेमा राजावादी आन्दोलनका क्रममा हिंसात्मक गतिविधि गरेको आरोपमा प्रहरीले सोही रात ललितपुरबाट पक्राउ गरेको थियो। मिश्र हिरासतमा रहेपछि उनकी पत्नीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमा सर्वोच्चका न्यायाधीश द्वय कुमार चुडाल र तिल प्रसाद श्रेष्ठको इजलासले अनुसन्धान सकिएको भन्दै हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। त्यसपछि 2 जेठमा प्रहरीले वकिलको जिम्मा लगाएर मिश्रलाई छाडेको थियो। मिश्र भन्दा अगाडि वैशाख 7 गते राणा छुटेका थिए। उपचारका लागि भन्दै राणालाई छाड्नुपर्ने सरकारी वकिल कार्यालयको राय अनुसार प्रहरीले हाजिरी जमानीमा छाडेको थियो। राणा भने छुटेपछि एक पटक सार्वजनिक कार्यक्रममा देखिएका थिए भने उनी उपचारका लागि भारत पनि गएका थिए। उनीहरू विरुद्धको मुद्दा अहिले काठमाडौँ जिल्ला अदालतमा चलिरहँदा उनीहरू नै सम्पर्कविहीन भएपछि हाजिरी जमानीमा बुझ्नेहरूलाई जरिवाना तिराइएको प्रहरीले जनाएको छ। 15 चैतमा तिनकुनेमा राजावादीहरूले प्रदर्शन गरेका थिए, जहाँ मिश्र र राणा पनि उपस्थित थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका तर्फबाट दुर्गा परसाई र 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदी समेतले संयुक्त रूपमा प्रदर्शन गरेका थिए। त्यसको कमान्डर भने परसाईलाई बनाइएको थियो। यो प्रदर्शन हिंसात्मक बनेपछि कृतिपुरका सबिन महर्जन र पत्रकार सुरेश रजकको ज्यान समेत गएको थियो। प्रदर्शनकारीहरूले व्यक्तिका घर तोडफोड गर्नेदेखि आगजनीसम्म गरेका थिए। तिनकुने घटनामा संलग्न भएको आरोपमा मिश्र र राणालाई राजद्रोही, आपराधिक उपद्रव, संगठित अपराधको मुद्दा लगाइएको छ। उनीहरूसँगै यो घटनामा 4 बालकसहित 65 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। यो मुद्दाको अहिले अदालती बयान सकिएर थुन्सेक बहस सुरु भए पनि रवीन्द्र र धवल सम्पर्कविहीन छन्। हाजिर जवानीमा छुटेका उनीहरू राजावादीहरूले आयोजना गरेको प्रदर्शनमा समेत देखिएका छैनन्।